सुनिल सिंह, अजय सोडारी र प्रकाश बम कालापानी लिपुलेकको यात्रामा गएर फर्किसके पछाडि जुन राष्ट्रिय जेनजी नागरिक अभियानको आयोजनामा आयोजित कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका मित्र, त्यसै गरी यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका सीमाविद, हामी सबैले जानेका बुझेका र चिरपरिचित आदरणीय बुद्धिनारायण श्रेष्ठज्यू, त्यसै गरी बुद्धिजीवी सङ्गठनको तर्फबाट बुद्धिजीवीज्यू महादेव पोखरेलज्यू र यहाँ कालापानी र लिपुलेक पुगेर आउनुभएका अजय सोडारी र प्रकाश बम लगायत यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू सबैलाई म अभिवादन गर्छु, सबैलाई म नमस्कार गर्न चाहन्छु। र मूलत आज हाम्रो सीमा निकै संवेदनशील स्थितिमा छ। सीमामा बस्ने दाजुभाइ दिदीबहिनीहरू लामो समयदेखि विभिन्न बहानामा उनीहरू कुटिनुपर्ने, उनीहरू त्यहाँ बस्ने दिदीबहिनीहरू बलात्कृत हुनुपर्ने, दाजुभाइहरू मारिनुपर्ने र हाम्रा सीमाहरू रातारात सारिने जुन खालको परिस्थिति त छँदै थियो, तर पछिल्लो घटनाक्रमसम्म आइपुग्दा हाम्रो देशका प्रधानमन्त्री बालेन्द्र शाहजीले उहाँले संसदको रोस्टममै उभिएर उहाँले भन्नुभयो, नेपालले पनि भारतको जमिन मिचेको छ भनेर उहाँले त्यहाँ भन्नुभयो। जुन उहाँको त्यो प्रस्तुति पश्चात त सीमामा बस्ने दाजुभाइ दिदीबहिनीहरू अझै बढी त्यहाँका एसएसपीबाट चाहिँ एक प्रकारले प्रताडित हुनु परेको स्थिति छँदैछ। र आज मानौ उनीहरूले मिचिएका सीमाहरू, मिचिएका भूमिहरू हामीलाई फिर्ता दिए भनेर भन्दाखेरि हामीले कहाँको भूमि फिर्ता दिने? देशको कार्यकारी प्रमुख या देशको प्रधानमन्त्री जस्तो गरिमामय त्यस्तो व्यक्तिले जुन विषय बोल्नुभयो त्यो विषयले आज आम नेपाली जनताको शिर निहुरिएको छ। आज हामी सबैको बेइज्जत भएको छ। यो दुनियाँमा कुनै पनि देशका शासकले, कुनै पनि देशका प्रधानमन्त्रीले, कुनै पनि देशका राष्ट्र प्रमुख र सरकार प्रमुखले आफ्नो देशले अरूको देशको सीमा मिचेको छ भनेर हामीले कहीँ पनि सुनेका थिएनौँ, कहीँ पनि पढेका थिएनौँ। तर हाम्रो देशका प्रधानमन्त्रीजीले उहाँले संसदमै आएर त्यो कुरा भन्नुभयो र आजको दिनसम्म पनि संसदबाट त्यो रेकर्ड हटाइएको छैन। योभन्दा विडम्बनाको कुरो के हुन सक्छ? र त्यसो हुँदाखेरि आज नेपालको राष्ट्रियता निकै सङ्कटमा परेको छ। र यो सन्दर्भमा विस्तृत रूपमा त आदरणीय प्रमुख अतिथिज्यूले डेटासहित उहाँले विषयवस्तु राख्नुहुनेछ, किनकि उहाँले लामो समयदेखि उहाँको अनुभव र उहाँले लामो समयदेखि यो विषयमा बोल्दै आउनुभएको छ, उहाँले आवाज उठाउँदै आउनुभएको छ, लेख्दै आउनुभएको छ। सबै ढङ्गबाट उहाँले आफ्नो बुद्धि विवेक बर्कत र सबै ढङ्गबाट उहाँले नेपालको राष्ट्रियताको सन्दर्भमा दह्रो गरी एउटा खम्बा जस्तो एउटा चट्टानी अडान लिएर उहाँले नेपालको सन्दर्भमा यहाँ यहाँ यो यो समस्या आएको छ, यहाँ यहाँ चाहिँ सीमाहरू मिचिएका छन् भनेर उहाँले त्यो कुरो भन्दै आउनुभएको छ। र त्यसो हुँदाखेरि हामी भन्छौँ, हामी नेपालीहरू हामीलाई कसैको पनि एक इन्च भूमि पनि हामीलाई चाहिँदैन र हामी आफ्नो एक इन्च भूमि पनि हामी कसैलाई छोड्न सक्ने पक्षमा हामी छैनौँ। किनकि हामी हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई हामी दह्रोसँग यसलाई आत्मसात गर्दै हाम्रो मुलुकलाई स्वाधीन बनाउने, हाम्रो मुलुकलाई सबै प्रकारका विदेशी हस्तक्षेपबाट मुक्त गर्ने र हाम्रो देशलाई साँच्चै एउटा सगरमाथाको देश, साँच्चै सम्प्रभु देशको रूपमा हामीले स्थापित गर्ने यो काम हामीले गर्नुपर्नेछ। र विशेष त कालापानी र लिपुलेकको यात्रा गरेर साथीहरू आउनु भइसके पछाडि उहाँहरूले त्यहाँको वास्तविक वस्तुस्थिति उहाँले त्यहाँको स्थिति देखेर आउनुभएको छ, त्यहाँको परिवेश उहाँले देखेर आउनुभएको छ।
र त्यसो हुँदाखेरि विशेष त उहाँहरूलाई फेरि पनि बधाई भन्दै र हामी साँच्चै राष्ट्रियताप्रति हामी गम्भीर छौँ, हामी गम्भीर निरन्तर हामी हाम्रो राष्ट्रियतामा आँच आउने कुनै पनि प्रकारका ती हामीलाई त्यस्ता खालका गतिविधिहरू र त्यस्ता खालका चाहिँ कुराहरू हामीलाई स्वीकार्य हुनेवाला छैन। आज यो वा त्यो बहानामा हामी सङ्कटमा छौँ, मुलुक सङ्कटमा छ। आज हाम्रा दाजुभाइहरू आज भविष्य नदेखेर विदेशीमा बाध्य विवश हुनु परेको स्थिति छ। आज केही दिनको अन्तरालमा मात्रै तीनजना मान्छेहरू जो विशेष त गणेश नेपाली, त्यसै गरी विवेक मण्डल र आश्विन राउत लगायतले आफ्नो भविष्य नदेखेर अन्तत उहाँहरूले आत्मदाह गर्नुपर्ने त्यो परिस्थिति बन्यो। आज महँगी चरम रूपमा बढेको छ, तर सरकार केवल स्टन्टमै मात्रै रमाइराखेको छ। सरकारलाई केवल नागरिकप्रति कुनै चासो चिन्ता छैन। सरकारलाई गरिबहरू, सुकुम्बासीहरू, भूमिहीनहरू, उत्पीडितहरू, उपेक्षितहरू र जो जो चाहिँ खान नपाउने मान्छेहरू छन् उनीहरूप्रति कुनै मतलब छैन। सरकारलाई त्यही कसको मतलब छ? जो जो मान्छे सुनै सुन र पैसै पैसाले पुरिएका छन् उनीहरूको मात्रै मतलब छ। सरकारलाई केवल एउटा स्टन्टमै सरकार रमाउनमै तल्लिन्छ। त्यसकारण हामी भन्छौँ हाम्रो मुलुकको समृद्धिको निम्ति, हाम्रो मुलुकको विकासको निम्ति, हाम्रो मुलुकलाई साँच्चै एउटा सुन्दर एउटा समुन्नत मुलुकको रूपमा स्थापित गर्नको निम्ति हाम्रै मुलुकमा भएका स्रोत र साधनहरूको हामीले जबसम्म प्रयोग गर्ने त्यो परिस्थिति बन्दैन, जबसम्म गरिबहरू, भूमिहीनहरू, किसानहरूले आफ्नो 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 जीवन सहज ढङ्गले बाँच्ने त्यो परिस्थिति बन्दैन, जबसम्म सुकुम्बासीहरूले अधिकार, जबसम्म अधिकार पाउँदैन सुकुम्बासीहरूले चाहिँ यो मुलुकमा एउटा जिम्मेवार नागरिकको हैसियतले बस्ने बाँच्ने त्यो परिस्थिति बन्दैन, तबसम्म जतिसुकै गरे पनि मुलुकमा मुर्दा शान्ति बाहेक